सम्पूर्णमा नमस्कार। आजको यो भिडियो निकै महत्त्वपूर्ण छ। आज निकै सुन्दर रमणीय क्षेत्र एक्ले डाँडाको विषयमा भिडियो बनाएको छु। त्यस कारणले सुरुदेखि अन्त्यसम्म भिडियो हेर्न चाहिँ कति नभुल्नुहोला। हो साथीहरू, आजको निकै महत्त्वपूर्ण विषय छ। आजको निकै रमणीय क्षेत्रको बारेमा छ। त्यस कारणले यो भिडियोलाई कति पनि
आज मिल्यो भने तपाईहरुलाई लाइभ मृग चरेको मृगलाई पनि हामी देखाउनेछौँ। त्यस कारणले कति पनि स्किप नगरिकन अगाडि बढ्नुहोला। मलाई यस भिडियोमा सुनेर हेरेर साथ दिनुहोला र यदि तपाईहरू यो ठाउँमा आउनुभएको छैन भने आउनुहोला। यो लोकेसन पनि तपाईहरूलाई दिइराखेको छु, लोकेसनका साथ आउनुहोला।
रक गार्डन पनि देख्नुभएको छैन भने हामी रक गार्डनलाई पनि यहाँनिर पर्छ, यो अगाडि देख्नुभएको छ, यो पुलचोकमा पर्छ। यो रक गार्डनको मजा लिएर पनि हामी एक्ले डाँडा जान सक्छौँ।
यो तिलेगौडाबाट आउने चोक हो, सक्छौँ। अनि हामी ढोरबराई जाँदाखेरि पनि जाने बाटो यही हो भने हामी एक्ले जाँदाखेरि पनि जाने बाटो यही हो। अर्को उतापट्टिको अहचिलो बाटो छ, साधन जाँदैन, त्यहाँबाट हामी हिँडेर पुग्न सक्छौँ भने यहाँबाट हामी साधन लिएर अगाडि बढ्न सक्छौँ। अब हामी यहाँ अगाडि आउँछ एउटा टोल, हिमाली टोल।
हिमाली टोल,
यो हिमाली यो टोलबाट हामी दाहिने साइड गयौँ भने हामी एक्ले डाँडा पुग्छौँ भने देउरे साइड गयौँ भने हामी ढोरबराई मन्दिर जान्छौँ। र अब हामी यहाँबाट यदि तपाईँहरू कहिले आउनुभएको छैन भने यो लोकेसन तपाईँहरूको लागि उपयुक्त हुन सक्छ। बाटो राम्रो छ, थोरै कच्ची होला, धेरै पक्की नै पक्की छ। अनि हामी यहाँ आउँदाखेरि शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत यो रहेको छ। अब यो ढोरबराई मन्दिरको आसपास भनेपछि त हामी बुझिहाल्छौँ होइन। त्यस कारणले यदि तपाईँहरू लोकेसन मार्फत आउन चाहनुहुन्छ भने पनि यहाँ आउन सक्नुहुनेछ। अनि हामी साधन लिएर आयौँ भने यहाँ राख्ने गर्छौँ र यो बाटो बन्दै गरेको भएर यहाँ राख्ने हो, नत्र भने बाटो चाहिँ वहीँ एक्ले डाँडाको माथिसम्मै पुर्याइसकेको छ। अब हामी यहाँ एक्ले डाँडाको सामुदायिक भवन हो यो। यो सामुदायिक भवनमा पिकनिकहरू, विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ भने पनि हामी यहाँ गर्न सक्छौँ। र हामी यहाँबाट तलको दृश्य हेरिराखेका छौँ खैरेनीसम्मको। र अनि हामी तलबाट आउँदाखेरि एक्ले त यो सानो बस्ती, एक दुई घर होला जस्तो लाग्छ, तर यहाँ बसेको बस्ती छ, बसेको ठाउँ छ, राम्रो ठाउँ छ है। देख्दाखेरि तपाईँहरू आउनुहोस्, एकदमै स्वागत छ। हाम्रो दाइ चाहिँ उतापट्टि केही छ कि भनेर, त्यताबाट राम्रो दृश्य छ कि भनेर आउनुभएको थियो। हामी त्यो डाँडामा हो जाने है। हामी उक्ल्यौँ, उक्लिँदैछौँ। हामीलाई लाग्थ्यो यहाँ आउँदाखेरि आज खासै मान्छेहरू आउँदैन होला, हामी दुईजना मात्रै हो भन्ने लाग्थ्यो। धेरै आउनुहुँदो रहेछ घुम्नका लागि। यहाँको यो वातावरणीयमा रम्नका लागि धेरै व्यक्तिहरू आउनुहुँदो रहेछ होइन। हामी यहाँ एक जोडीलाई पनि देख्न सक्छौँ, उहाँहरू पनि आएर कटिसक्नु भएको छ, कट्नुभएको छ। उहाँहरूले यो क्यामेरा छेकियो कि भनेर निहुरिनु भयो। हामी एक्ले डाँडातिर अगाडि बढिरहेका छौँ। निकै अहिले बर्खाको टाइम पनि भएर होला, एकदम हरियाली, राम्रो वातावरण छ। यहाँबाट तलको दृश्य हेऱ्यौँ भने हामी तल
टापु जस्तै देख्न सक्छौँ। विदेशतिर भयो भने समुद्रको बिच हुन्छ होइन, त्यहाँ त्यस्तै देखिएको छ। नदीले काटेको, यता सुरौदीले काटेको छ भने उता सेती गण्डकीले काटेको टापु छ। तर तल यहाँ मुनि चुनेमुडा भन्छ, त्यहाँ चाहिँ पक्की पुल छ, गाडी तर्ने पुल छ यो दुवै नदीको सङ्गम स्थानमा। निकै सुन्दर दृश्य देखिराख्न सक्छौँ यहाँ हामी।
यहाँबाट पुरा यो सेटेलाइटबाट खिचे जस्तो हेर्नुहोस् त, तलको बाटो हेर्नुहोस् त। यो बाडखोला, स्याङ्जा बाडखोला निक्लिने बाटोको स्थान हो यो, हैन। यहाँ हामी अगाडि देख्न सक्छौँ, यो सेती नदीले काटेर यतापट्टिको यी थोरै घाँटी मात्रै राखेको छ, यस्तो बनाएको छ। अनि यो पारीको दृश्य हामी देख्न सक्छौँ। चवन धाम छ त्यहाँ। यदि तपाईहरू मुक्तिनाथ जान भ्याउनु भएको छैन भने यो चवनधाममा जानुभयो भने मुक्तिनाथको दर्शन जस्तै देख्न सक्छौँ। यहाँ यो बुटहरूले छेक्यो, यो तल तल बाटो छ अनि त्यहाँबाट अगाडि घारी, शीतल बस्ती, हैन, शुक्ला गण्डकीको क्षेत्रहरू छ 9 नम्बरको। यो अघि मैले भनेको थिएँ नि चवनधाम हो, त्यही हो चवनधाम। यदि हामी मुक्तिनाथ जान सकेका छैनौँ भने हामी यहाँ गयौँ भने पनि मुक्तिनाथको झल्को मेट्ने सबै चिजहरू छन्, हैन। 22 धारा छन्, हैन, सबै चिजहरू छन्। हामी यहाँ दर्शन गर्न सक्छौँ, मुक्तिनाथमै दर्शन गरे जस्तै गरेर गर्न सक्छौँ। अनि उतापट्टि हलिदी छ। यो दृश्य तपाईहरुलाई हामी एक्लै डाँडाबाट खिचिएको यो भ्यू हो। हामी यहाँ राम्रोसँग देख्न सक्छौँ, निकै सुन्दर दृश्यहरू छ। तपाईलाई पनि लागिराखेको होला अहिले नै गएर दर्शन गरिहालौँ, हैन, हेरिहालौँ, चवनधाममा जाउँ, हैन, यस्तो मन भइराखेको छ भने तपाईहरू जान सक्नुहुन्छ। यो पुनः हामी गण्डकीले काटेको क्षेत्र हेऱ्यौँ। यो मुनि मुनि यो यहाँ दृश्य यो रुखहरूले छेक्यो। यहाँ मुनि मुनिबाट यो अघिको हाइवे आएको छ र यता हामी शीतल बस्ती हुँदै को दृश्यहरू देख्न सक्छौँ। अगाडि घारीको दृश्य अनि उ त्यो ठुलो देखिएको छ नि, त्यो चाहिँ हाम्रो तालबेसी माध्यमिक
तालबेसी स्कुल +2 सम्म छ। यदि तपाईहरूको जानकारीमा छैन भने मैले यो जानकारी राखेँ। अब हामी आजको दृश्यमा, आजको यो अवलोकन भ्रमणमा हामी लगभग अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। अब हामी यहाँबाट फर्किँदैछौँ। माथि लिफ्टिङ विधिबाट सुरौदीको पानी लाने व्यवस्था पनि गरिएको छ। त्यो कार्यहरू भइरहेको रहेछ। हामी त्यो दृश्य चाहिँ आज देखाएनौँ, नेक्स्ट टाइम चाहिँ हामी त्यो दृश्य देखाउनेछ। यहाँ हेर्नुहोस् त, मान्छेहरू माथि उक्लिँदै हुनुहुन्छ। अब हामी भने फर्किसक्यौँ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। Wish you well.